चिनामा चित्र कोर्दै सुरु भएको यात्रा अन्तर्राष्ट्रिय प्रदर्शनीसम्म। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा चित्रकार भीमप्रसाद शर्मा यहाँका स्थापित चित्रकार हुन्। ज्योतिष परिवारमा जन्मिएका शर्माले बाल्य अवस्थामा आफ्ना बुवा कोर्ने चिनामा विभिन्न चित्र बनाएर आफ्नो चित्रकलाको यात्रा सुरु गरेका थिए। शर्मा बाल्य अवस्थामा हुँदा उहाँको बुवाले नेपाली कागजमा हातले कोरेर चिना निर्माण गर्नुहुन्थ्यो र त्यहाँ लेखिने अक्षरको वरपर चरा, माछा, सर्प, फुल, पुतली, चन्द्र, सूर्य तथा ताराका चित्रहरू कोरिन्थ्यो। चित्रकलामा मोसफलमा स्थापित शर्माले आफूले तिनै चिनामा चित्रहरू कोरेर आफ्नो चित्रकलाको सुरुवात गरेको बताउनुहुन्छ। बाँसलाई मसीमा चोबेर चित्र कोर्न सिक्नुभएका शर्माले साइनबोर्डमा लेख्ने तथा भित्तामा चित्र कोर्दै कुचीको सहायताले क्यानभासमा चित्र कोर्न थाल्नुभयो। बुवाको चिनाबाट चित्र कोर्ने प्रेरित शर्मालाई चित्रकलाप्रति थप आकर्षण भने पोखराको पृथ्वीनारायण क्याम्पसमा प्रवीणता प्रमाणपत्र तह पढ्ने बेलामा दुर्गा बराल, बासेनसहित अन्य कलाकारको कामले गरेको थियो। विक्रम सम्वत 2039मा नवलपरासीको गैँडाकोटमा बसाई सर्दा गैँडाकोटमा शिक्षक, चित्रकार एवं साहित्यकार गोविन्दराज विनोदीसँगको भेटपछि आफ्नो व्यावसायिक चित्रकारिता अगाडि बढेको शर्माले बताउनुभयो। चित्रकलामा रुचि बढ्दै जानु र यही पेसा अपनाउन थालेपछि शर्मा चित्रकारिताको 6 महिने डिप्लोमा अध्ययन गर्न सन् 1979मा क्यानाडा जानुभयो। सन् 2003मा काठमाडौँमा डेभलपमेन्ट इस्यु अफ नेपाल शीर्षकमा पहिलो एकल चित्रकला प्रदर्शनी गर्नुभएका शर्माले क्यानाडामा सन् 2004मा नमस्ते फ्रम नेपाल शीर्षकको दोस्रो एकल चित्रकला प्रदर्शनी गर्नुभयो। त्यसपछि उहाँले काठमाडौँ, जर्मनी, गैँडाकोट, चितवन, कपिलवस्तुमा गरी 11औं एकल चित्रकला प्रदर्शनी गरिसक्नु भएको छ। जीवन दर्शनलाई विषयवस्तु बनाएर कार्तिक 21देखि गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानको जानकी ग्यालरीमा शर्माले कुण्डलिनी शीर्षकमा आफ्नो 12औं एकल चित्रकला प्रदर्शनी गर्नुभएको छ। मङ्सिर 12 गतेसम्म सञ्चालन हुने यस प्रदर्शनीमा जीवन र दर्शनसँग सम्बन्धित विभिन्न 37वटा चित्रहरू निशुल्क अवलोकन गर्न पाइने बताउनुभयो। आफूले 3 वर्षभित्र कोरेका 35वटा एक्रेलिक र 2वटा आयल पेन्टिङ प्रदर्शनीमा राखेको शर्माको भनाइ छ। कुण्डलिनी विधा र यसको साधनाको लोकप्रियता अहिले संसारभरि नै तीव्र गतिमा बढिरहेको भन्दै शर्माले कुण्डलिनी योग विधामा पर्ने बताउनुभयो।